चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स, बिस्किट्स भनेकै नेभिको।
खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Nebico, healthy food, healthy mood.
सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट।
एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण।
स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी smart holidays. Biryani house Baluwatar Kathmandu, Arabian बिरयानीको असली स्वाद बिरयानी हाउस। नमस्कार, चियापान विथ नरेशमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। म हुँ नरेश भट्टराई र चियापान विथ नरेशको हामी सेकेन्ड सिजनमा छौँ र आज मसँग सर्वप्रिय लोकदोहोरी गायक हुनुहुन्छ राजु परियार। मलाई साह्रै मनपर्छ उहाँको स्वर अनि उहाँको व्यवहार पनि। अब आजको कुराकानी के कस्तो हुने हो तपाईँहरूले थाहा पाउनुहुनेछ। आज धेरै किसिमका कुराकानी म राजुजीसँग गर्ने भएको छु र यो कार्यक्रमलाई प्रायोजन गरेको छ नेभिको बिस्किट्सले, देशकै पहिलो बिस्किट्स नेभिको। अबका लागि राजुसँग कुरा गरौँ। स्वागत छ राजु।
धन्यवाद दाइ, नमस्ते।
के छ हालखबर राजुको?
दाइ ठिक छु। अहिले यो सबै विश्वव्यापी महामारीको चपेटामा छौँ र पनि हाँस्नै पर्छ बाँच्नै पर्छ भन्ने एउटा अन्तरात्माबाट आएका भावहरू पोख्ने गर्दै गरेको छु अहिलेसम्म चाहिँ भन्नु पऱ्यो।
ओहो, गीत रेकर्डिङ सुरु भइसक्यो होइन त?
रेकर्डिङ त चलिरहेको छ दाइ, यता लाइभ प्रोग्रामहरू चलिरहेको छ।
चलिरहेछ। अघि हामी अफियरमा कुरा गर्दै थियौँ, 16,000 भन्दा बढी गीत रेकर्ड भइसक्यो है।
16,000, 15,000, 10,000 भन्नुभन्दा पनि सधैँ मेरो श्रोता दर्शकको भावना अनुरूप गीत गाउन पाएँ। जस्तो म पूर्वाञ्चलमा गएर हाकपारे गाउन पाएँ, सुदूरपश्चिममा गएर देउडा गाउन पाएँ, तराई गएर मैथिली गाउन पाएँ, होइन? त्यस्तो त्यस्तो भाव मात्रै हुन्छ। यति गयो भनेर चाहिँ गनेर चाहिँ खासै बसिन्न।
बसिन्न। आज हामी चिया पिउँदै अन्तरङ्ग कुराकानी भन्छौँ नि हामी, हगि।
अवश्य अवश्य अवश्य।
अब राजुका बारेमा मलाई धेरै कुराहरू बुझ्न मन छ, बुझाउन मन छ, राजुका कुराहरू सुन्न मन छ।
आज मेरो बारेमा भन्दा नि मलाई पनि नरेश दाईको बारेमा केही कुरा बुझ्नु मन छ।
ल मलाई सोद्धा हुन्छ, त्यसपछि दाजुभाइ आज रमाइला कुरा गर्ने। अब चिया रोजौँ त, यति धेरै चिया छ, कुन चाहिँ चिया पिउँ ल?
अवश्य अवश्य। होइन दाइ, म त मेड इन नेपाल नै मनपर्छ होइन, त्यहाँ होइन जे होस्।
सबै नेपाली हो, यो अर्ग्यानिक टी हो, हामी देशकै पहिलो टी लाउन्ज चियापानमा छौँ।
ल त्यसो भए म जस्मिन टी हेर्नु।
ए ल ल, thank you. अनि अब राजुको आफ्नो यात्राका कुरा गरौँ।
हजुर,
लमजुङबाट काठमाडौँ आएको कति वर्ष भयो?
म 56 साल लगभग 22-23 वर्ष भयो काठमाडौँ छिरेको चाहिँ। त्यो 22 दिन जस्तो पनि लागेको छैन यो हेर्दा हेर्दा।
है, गाउँमा हुँदा के गरिन्थ्यो?
गाउँमा हुँदा अब एक त आफू त लोक लयको गायक परियो होइन, अब त्यो बाख्रा चराउने, भेडा होइन, गाईबस्तु चराउने, चिलाउनेको पात बजाउँदै आएर साथीभाइसँग जिस्किने, रोदी बस्ने, बाल्यपन चाहिँ अलिक रमाइलो तरिकाले बिताइयो।
कति वर्षको उमेरमा काठमाडौँ आइयो?
वर्ष त के भनाइ भएर 56 सालमा काठमाडौँ आइयो।
56 सालमा काठमाडौँ आइयो।
हजुर हजुर हजुर।
पहिलो गीत रेकर्ड कति सालमा भयो?
अवश्य पनि 56 सालमै हो जस्तो लाग्छ मलाई होइन।
56 सालमै गीत रेकर्ड भयो।
रिमा रेकर्डिङ स्टुडियो हाम्रो आदरणीय अग्रज व्यक्तित्व नारायण रायमाझी दाईको स्टुडियो, त्यहाँ मैले स्वर्गीय सागर बोरा सरको शब्दमा लयमा अनि शान्ता नेउपाने दिदीको पनि त्यहाँ भूमिका छ। उहाँहरूको चाहिँ जोबन बढेछ भन्ने एल्बम थियो। त्यो जोबन बढेछ पोटिलो गालामा लाली चढेछ भन्ने चाहिँ नारायण दाईलाई, नारायण दाईले गाउनु दियो, उहाँले गाइदिनु भयो। अनि उहाँले त्यो गीत गाएपछि त्यसको लय र शब्द चाहिँ मेरो थियो। यतापट्टि किसिमकोटमा चरी नाचेको भने किसिमकोट फेरि बागलुङ जिल्लामा पर्दो रहेछ, सागर बोराको घरतिरै। अनि त्यो एकल गीत चाहिँ मैले मेरो भागमा परेको थिएँ। भाग्यवश त्यो एकल गीत चाहिँ मैले गाएपछि त्यो गीतबाट पछाडि फर्केर हेर्नु परेन, त्यो गीत नै सुपर भयो।
हो।
अनि त्यसको रमाइलो पक्ष के भने अथवा म आफै नतमस्तक भएको थिएँ त्यो गीत गाउँदाखेरिमा। 5 दिनमा बल्ल टेक ओके भएको हो, किन नारायण दाई जस्तो मान्छे अगाडि बस्नु भएको छ टेक लिने ठाउँमा होइन, उहाँलाई देख्दै पसिना आइसकेको छ, गाउने त कुरै थिएन। पछि पछि 3-4 दिनमा बानी पर्दै गएपछि 5 दिनको दिनमा त्यो पनि कसो कसरी गाइयो थाहै भएन।
नारायण रायमाझी जति सशक्त सङ्गीतकर्मी हुनुहुन्छ, मान्छे पनि त्यति नै असल हो कि।
नारायण दाईको स्वभाव हामीप्रति, हामी एउटा कनिष्ठ भनौँ, हामी नवोदितहरूलाई चाहिँ हेर्ने उहाँको नजर, हेल्प गर्ने तरिका देख्दा त्यसै नतमस्तक हुन्छु।
अनि कता कता डर पनि लाग्छ, मैले कतै बस्ने बेला गल्ती गरेको छु, बोल्ने बेला गल्ती गरेको छु, नारायण दाई देख्ने बित्तिकै त्यसै त्यो नतमस्तकै हुन्छ।
राजुको पहिलो गीत रेकर्ड हुँदा टेक ओके हुँदा 5 दिन लाग्यो होइन, सुरुवात त्यो थियो। त्यही राजुले पछिल्लो समय बिहानदेखि बेलुकासम्म रातिसम्म स्टुडियोमा समय बिताउनु पर्थ्यो। एकै दिन कतिवटासम्म गीत रेकर्ड गरेर रेकर्ड छ?
15-16सम्म गएको छु एकदम।
15-16वटा गीत एकै दिनमा बिहानदेखि रातिसम्ममा।
हजुर हजुर हजुर,
यो किसिमको व्यस्तता 20 वर्षसम्म उस्तै रह्यो।
अवस्था रह्यो।
अब बिचमा के हो एकछिनमा सोध्छु। सबैभन्दा पहिला चिया तयार भयो, चिया ल अब चिया चियर्स पनि गरौँ ल।
Thank you दाइ, Thank you दाइ।
कस्तो बनेछ चिया?
दाइ हजुरको हात मेरो मुख भाषा आज म साह्रै भाग्यमानी छु दाइ।
यो लोक गायक र लोकलयको गायकमा फरक के हो?
मलाई यो ठ्याक्कै थाहा थिएन। लोकसङ्गीतको विज्ञले भन्नुभयो कि यसरी बस्ने क्रममा नै राजु वास्तवमा तिमी लोकगायकै हौ त भनेर सोध्नुभयो। अनि म त त्यति बेला त के थाहा हो त सर, म लोकगायकै हो होइन भनेर घमण्ड साथ भने। पछि उहाँले मलाई एकदमै त्यो हुन्छ नि महाभारतै पढाउनु भयो।
ए
महाभारतै पढाएपछि त म त खर्लङ खुर्लुङ सबै झरेँ होइन। के रहेछ त वास्तवमा भनेर उहाँले संस्कृतमा के भन्नुभयो भने लोकगायकको शब्द र स्वरमा माटो बोल्नुपर्छ, ठाउँ विशेष बोल्नुपर्छ, हाम्रो लोक कल्चर बोल्नुपर्छ, लोक संस्कारहरू जति पनि छन् तीहरू बोल्नुपर्छ होइन।
ए
साइली माइलीका मात्रै गीत गाएर लोकगायक भइन्न होला भाइ भन्नुभयो। अनि के हो त नि साइली माइली माया भन्दा ठुलो त केही पनि छैन, साइलीलाई साइली साइली भन्नु पऱ्यो, साइलीलाई साइली भन्नु पऱ्यो भनेर भन्दाखेरि होइन। जस्तै तिमीले के बुझ भने स्वर्गीय झलकमान गन्धर्वका गीतहरू सुन्ने गर, पूर्वमा गएर गणेश रसिकहरूको गीत सुन्ने गर, प्रत्येक ठाउँ विशेषको प्रत्येक विशिष्ट व्यक्तिको गीत सुन्ने गर, त्यस पछाडि तिमी को हो भन्ने कुरा आफै पत्ता लगाउँछौ भनेर भन्नुभयो। सर त्यसो भए मैले के लेखाउँ त म लोकगायक नभए भने तिमी लोकलयका गायक पनि लेख।
लोकलयको गायक
लोकलयको गायक, लोकगायक हुनुलाई तपस्या चाहिन्छ। जस्तै
अहिले जो हुनुहुन्छ नि, जो लोकदोहोरीमा हुनुहुन्छ अथवा लोकगीत गाएर जो आइरहनु भएको छ भनेपछि उहाँहरू पनि अब लोकलयको गायक नै पर्नुभयो।
होइन उहाँको भनाइ
त्यसो भए अब राजु परेपछि त अरू पनि त त्यसमा पर्नुभयो।
होइन उहाँबाट के भन्नु होइन, जो उहाँको भनाइअनुसार उहाँ जो PhD गरिसक्नु भएको व्यक्तिले भनेअनुसार विज्ञको कुरा अनुसार चाहिँ मैले त्यो सहर्ष स्वीकारेँ।
विज्ञको कुरो अनुसार। ए
वास्तवमा हो, मैले पूर्व गएर हातपारी गाउन सक्दिनँ होला, गएको छैन, सुदूरपश्चिम गएर देउडा गएको छैन, तराई गएर मैथिलीमा गएको छैन, अन्य पनि छन् रैथाने गीतहरू होइन, हिमाल गएर सेलो गएको छैन भने म के को लोकगायक त? जस्तो आफैले आफूले खोज्न थालेँ। खोज्दा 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 खोज्दै वास्तवमा मेरो मनले स्वीकार्यो म लोकलयको गायक हुँ। लोकगायक त्यो दिनमा हुन्छ जब मैले समाज बुझिसकेको हुन्छु र लोक भावहरू बुझेको हुन्छु।
राजुलाई धेरै भाषा आउँछ, कतिवटा भाषा आउँछ भन्ने कुरा हो। अब मलाई राजुका आज धेरै कुराहरू जुन कुरा बाहिर सार्वजनिक त्यति धेरै भएको छैन होइन, भने कति कति भाषा जानिन्छ, बोल्न आउँछ
अवश्य म खोल्न पनि पाउँछु आज। मलाई अब हजुरलाई त्यही भाषा आउने भएको थियो, त्यही भाषामा कुरा गर्नुहुन्थ्यो होइन, समस्या छैन नि सर।
हुन्थ्यो नि, तर अलिअलि भनौँ न, नमस्कार भन्दा के भनिन्छ होइन, धन्यवाद भन्दा के भनिन्छ त्यो भाषामा?
छ्याजलो झोरले यताउता त आइहाल्छ भने यो त नआउने कुरा भएन। म सुरुवाती अलिकति जान्छु। म यस्तो समाजमा जन्मिएँ सर, जुन समाज देखेर अहिले पनि म श्रद्धाले निहुरिन्छु। गुरुङ समाज, अलिकति तलतिर मगर समाज, यतापट्टि दुराडाँडा ब्राह्मण समाज होइन, बिचमा हामी परिवारहरू 19-20 घर थियौँ त्यो बेलामा। त्यो परिवारहरूलाई पनि ढपक्कै गुरुङ कल्चर र गुरुङ संस्कारले ढाकेको थियो होइन। त्यो कल्चरले ढाकिएको त्यो ढकुवामा उम्रेको बिरुवामा होइन, म कसरी अब त्यो भाषाबाट टाढा हुन सक्छु र? अब हामी आमा छोरा पनि गुरुङ भाषामै कुरा गर्ने हो होइन। यसरी बुझ्नु कि हामी नव गुरुङ जस्तो कि
लु लु, यो मलाई रमाइलो लाग्यो। गुरुङ आयो, मगर भाषा आयो, तामाङ भाषा आयो।
तामाङ, अब तामाङको पनि थरी थरी चरीकोटे तामाङ र यता धादिङे तामाङहरूको अलिअलि फरक फरक पर्छ, तर भन्न खोजेको अर्थ बुझिन्छ।
हो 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 हो,
जस्तै अब लमजुङमा पनि अब यता हामीतिर बोल्ने गुरुङको भाषा र उता के अरे मनाङ साइडतिर बोल्ने भाषामा अलिकति, जस्तै हामीतिर केरुवाको कड्याम भन्छ भने उता माथि मनाङतिर तुलियम कि मालियम भन्छ होइन, त्यही भाषालाई पनि धेरै फरक छन्।
फरक छ। हो हो,
भनेपछि अब भाषा भन्ने कुरो के छ भने यति नजिक आउने भाषाले त्यो ल्याङ्ग्वेजले चाहिँ एकदम नजिकको पन दिँदो रहेछ।
नेवारी भाषा पनि आउँछ, नेवारी भाषा होइन, सिकिया छ।
नेवारी नै आउँछ अलि हल्का फुल्का सिकिएको छ, काठमाडौँ बसेको फाइदा त्यो चाहिँ छ।
हो हो, ठुलो प्रतिभा हो नि।
सर यहाँ मेमोरी कार्ड चाहिँ धरै चाहिन्छ।
मैले मेमोरी कार्ड त खत्रै छ। मेमोरी कार्डको कुरा आउँदा यो दिमागको मेमोरी कार्डमा कति जति गीत कण्ठस्थ होलान्, रेकर्ड होलान्?
100मा 5%,
100मा 5%,
95% यादै हुन्न सर, याद आउँछ।
तर 5% पनि याद आउँछ, त्यो सबै कण्ठ छ होइन?
हजुर।
विदेश भ्रमणको कुरा गर्दा कति जति देश गइयो, बाँकी कुन देश छ
अमेरिका यसपालिको प्रोसेसमा थियो, लकडाउनले खाइदियो।
थियो? ओके, पहिलोचोटि अमेरिका पुग्नु थियो।
हजुर।
ओहो,
अस्ट्रेलिया, युरोप, यता एसियन कन्ट्रीहरू।
मैले सुनेको कतिको साँचो हो, एक समय राजु परियारलाई स्टेजमा चढाउन अथवा स्टेजबाट लिएर आउनलाई पनि बडीगार्डहरू होइन, जुन देशमा पुग्या हो त्यो देशमा ठुलो सेक्युरिटी दिनुपर्ने भन्ने कुरा मैले सुनेको थिएँ हो।
हो, त्यो होइन, मलाई मात्रै होइन, आम कलाकारहरूलाई नै त्यो सेक्युरिटीको व्यवस्था हुन्छ नै हो। अवश्य पनि मलाई त्यो बडीगार्डको आवश्यकता पनि पर्थ्यो, तर मैले चाहिँ धेरै बडीगार्डहरू चाहिँ लिन्थेन। किन लिन्थेन भने मलाई त्यो
त्यो क्रेजको कुरा गर्दैछु म, किनकि मलाई धेरैले भन्नुभएको छ क्या।
हो त्यो चाहिँ हो, तर मैले चाहिँ म फेरि मसँग कसको रेसिपी छ र सबै मेरो आफ्नो दाजुभाइ त्यस्तो लाग्थ्यो।
सबैले माया गर्ने त हो नि।
त्यो बडीगार्ड बेकार त्यो टेन्सन मात्रै।
राजु, जिन्दगीमा कति कमाइयो, के बढी कमाइयो?
आज कमाएको नरेश दाईको माया, सम्पूर्ण हाम्रो क्यामेराम्यान साथीहरूको माया, सम्पूर्ण मेरो भगवान रूपी मेरो दर्शक श्रोताको माया, त्यही कमाएको छु।
ओहो, thank you.
यो हातले ढेँडोलाई कहिले पनि चम्चाले कोट्याउन जानेन, ढेँडो निमाठीले खान आयो, त्यो चाहिँ मैले कमाएँ जस्तो लाग्छ। आफ्नो पहिचानहरू गुमाउन चाहिनँ, त्योहरू चाहिँ जोगाइरहेको छु अहिलेसम्म। संस्कारहरू, सामाजिक संस्कारहरू, व्यक्ति संस्कारहरू त्यो बुझिरहेको छु, त्यही कमाएँ जस्तो लाग्छ।
कस्तो मान्छे हो राजु आफैले भन्दा?
सिम्पल, नर्मल, एउटा गाउँको केटो, चिलाउनेको पात बजाएर हिँडेको केटो। अहिले पनि म अहिले यसरी बसिरहेको छु, मलाई त्यो गाउँको डाँडाकाँडाले कै याद आइरहेको छ, ती के अरे ठुली सानीको याद आइरहेको छ होइन। त्यही गुरुङ गाउँको हाम्रो मलुमल्सीहरू भन्दाको अर्थ सोल्टी सोल्टिनीहरू उहाँहरूको याद आइरहेको छ। त्यो गाउँले झस्को दिइरहेको छ। त्यस्तै सिम्पल मेरो जिन्दगी चाहिँ आफूले आफूलाई जति सक्दो सिम्पल रूपमा चाहिँ प्रस्तुत गर्न चाहन्छु। त्यो फेरि सिम्पल हुन्छु भनेर हुने कुरा नै होइन रहेछ, त्यो आफ्नो नेचरमै भर पर्ने कुरा हो होइन।
राजुले आफूलाई नै सम्झेर अथवा आफू जस्तै किसिमको गीत हुन्छ नि, यो चाहिँ मसँग नजिक छ है भन्ने गीत धेरै गाइयो होला, तर विशेष त सम्झिँदा कुन गीत त्यस्तो लाग्छ?
यो मायारूपी संसार, मायाकै भावना उडेका छन् प्रत्येक गल्ली गल्लीमा, प्रत्येक आकाशमा, प्रत्येक रुख रुखमा ठोकिएका छन्। मलाई लाग्छ म पनि त्यो मायामै उडेको थिएँ कुनै दिन, अहिले पनि छु।
अलिकति सुनौँ न, थोरै थोरै भाका सुनौँ ल।
हुन्छ, मसँग भन्दा नि यो समाजसँग पनि नजिक छ। सुनपानीले छर्क मायालु मसँग अलि निकट हो कि, र तपाईँ हाम्रो समाजसँग अलि जोडिएको विषय हो कि जस्तो लाग्छ। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
अब मलाई त सोध्यो भने मलाई त राजुको स्वर मनपर्छ भन्छु, तर राजुलाई नै मैले सोधेँ भने राजुलाई कसको स्वर चाहिँ सबभन्दा बढी मनपर्छ?
नुनाटी भन्नुपर्दा झलकमान गन्धर्व,
उहाँको वर्तमान पुस्तामा
वर्तमान पुस्तामा बद्री, त्यस पछाडि आएर धेरै हुनुहुन्छ।
बद्री पङ्गेनीजीको।
अब एउटाको नाम लिनु अरूलाई अन्याय होला, मेरो लागि सबै समान हुनुहुन्छ।
हो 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 हो
कुलेन्द्र विका भाइ होइन, रामजी खान खमन, यति जति पनि छन् सबैको मनपर्छ अहिले हाम्रो उसमा चाहिँ। र मेरो उसमा हेर्दाखेरिमा नारायण रायमाझी दाइ।
अलिकति थोरै स्ट्रगलका कुरा गरौँ। जतिखेर काठमाडौँ आइयो 56 सालमा, मैले एउटा पोस्ट पढेको थिएँ, राजु र म स्ट्रगलको पिरियडमा सुन्धारामा त्यो भोटे बहालमा होइन भनेर त्यो दुःख, त्यो सङ्घर्ष, त्यो कुरा बद्री पङ्गेनीजीले आफ्नो फेसबुकको त्यो स्ट्याटसमा लेख्नु भएको थियो र त्यसपछि जन्मदिनको शुभकामना दिनुभएको थियो राजुलाई।
ए भोटेबालमा बद्री बद्री हजुर हजुर
अघि मैले त्यो पढ्न पाएको थिएँ।
सही कुरा
त्यो अलिकति बुझाउन प्लिज, कस्तोसम्म दुःख गरियो?
होइन। बद्रीले मेरो त्यो पिरियड अब सुरुवाती दिन थियो। सुन्दरा स्थित एउटा पुकार टुरिस्ट थियो, त्यहाँको प्रोभाइडर मुक्त गुरुङ अहिले स्पेनमा हुनुहुन्छ। उहाँले हामीलाई यो अपर्च्युनिटी दिनुभएको हो। पहिलो प्लेटफर्म थियो। अब महिनामा 500 रुपियाँ तलब पाउँदा 550 रुपियाँ थियो मेरो, त्यो बेला मेरो भैँमा खुट्टै थिएन त्यो तलब देख्दाखेरि होइन। बद्रीको पनि त्यस्तै त्यस्तै थियो। तर हामी जब एकै ठाउँमा बस्न थाल्यौँ। हाम्रो आमाको भूमिका निर्वाह गर्नुभएको थियो, हामीले भात पकाएर खुवाउने, हामीलाई गाली पनि गर्ने होइन।
ओहो।
हामी अलिक चकचके थियो बद्री चाहिँ मभन्दा होइन, त्यसले धेरै गाली खान्थ्यो। मेरो प्रिय मित्र दिदीको गाली खान्थ्यो।
ओहो।
भात पकाएर खुवाउने काम आमाको भूमिकामा सैमला गुरुङ दिदी हुनुहुन्थ्यो होइन, वरिष्ठ लोक गायिका सैमला गुरुङ।
ए।
अनि ती दुःखको पलहरूमा हामी एउटै कोठामा बस्यौँ, श्याम गन्धर्व लगायत हामीसँगै थियौँ। हामी यस्तो सानो डलप किन्थ्यौँ, बद्रीले किनेर ल्याए होइन, त्यो एउटा डलपमा चाहिँ सुतिन्थ्यो। अनि बिहान उठ्दाखेरि फेरि डलपमाथि त्यो अलिक सस्तो खाले रङ जाने खाले त्यो तन्ना हुन्छ नि, तन्ना ओछ्याइन्थ्यो। बिहान उठ्दा त त्यो ढाडैभरि त्यो तन्नाको कलर लगाएर टेन्सन हुन्थ्यो होइन। अनि त्यस्तो अब चिसोमा बसिन्थ्यो। पछि उसले अनि उसको डलप भइसकेपछि फेरि मैले पनि आफ्नो डलप किनेँ। त्यो सानो डलपबाट सुरु गरेको नेपालको सम्भवतः पहिलो दोहोरी त पोखरामा थियो अरे, आदरणीय प्रजापति गुरुले खोल्नु भएको प्रजाजुले।
ओहो।
त्यस पछाडि काठमाडौँको चाहिँ अलिकति चर्चामा आएको दोहोरी पुकार दोहोरी छ, त्यो अहिले गर्व लाग्छ मलाई। त्यो त्यहाँदेखि सुरु गरेको सानो कोठाबाट सुरु गरेको दोहोरी आज विश्वव्यापी रूपमा चाहिँ जहाँ पनि दोहोरी साँझ खोल्दाखेरि त्यो चाहिँ एउटा गर्व लाग्ने कुरा हो होइन।
ओहो। हो हो।
अनि बद्रीले मैले धेरै सङ्घर्ष गरेँ त्यो बेलामा। मेरो उसमा चाहिँ जीवनसँग जोडिएको बाटोहरूमा बद्री हामी त तत्रममा चल्छ होइन।
ओहो। हो।
मैले सायद कोही मेरो साथी छ भने, नजिकको साथी छ भने त्यो मध्येमा 3-4 जना पर्छन्। तिनीहरू जस्तै बद्री पण्डित भइहाल्यो, रमेश विजी, चन्द्र शर्मा होइन, अनि मेरो आदरणीय भगवान भण्डारी, त्यस पछाडि सागर बोहरा मेरो पहिलो गीतको सर्जक, उहाँहरू नै पर्नुहुन्छ। त्यस कारण बद्री र म चाहिँ कहाँसम्म भने रत्न पार्कमा त्यो चोरेर ल्याएको जुत्ता बेच्न राख्थ्यो, हामीसँग पैसा नहुने। अनि रत्न पार्क त्यहाँ घुम्न आउने बेला सस्तो सस्तोमा जुत्ता पाइन्थ्यो कि चोरी, अर्को घरबाट चोरेको जुत्ताहरू त्यो चाहिँ त्यहाँ गएर पनि जुत्ता किनिन्थ्यो होइन।
ओहो। ओहो। ओहो।
अब एउटै थालमा खाइन्थ्यो, त्यस्तो माया भाव।
ओहो।
तर हामीले मायाले पनि जितेर होला सायद त्यति दुःखको अनुभूति चाहिँ गरिएन। हामी त्यो चिसोमा सुते पनि, एउटा सानो लोबेटमा सुते, के अरे त्यसलाई के भन्छ गद्दामाथि सुते पनि दुःखको अनुभूति भएन, किनकि त्यो अनुभूति गर्न दिनु भएन अगाडि दिदी समिला गुरुङले होइन।
ओहो। ओहो। ओहो।
त्यस कारणले ती दिनहरू भन्यो भने यहाँ साध्यै छैन।
ओहो। अलिकति सुख अथवा भनौँ अलिकति खुसी जीवनमा चाहिँ कति समयपछि आयो?
खुसी त अब जब मैले जुन पहिलो गीतबाट नै मैले फड्को मारेँ, त्यस पछाडि दैनिक रूपमा जसो अब रेकर्डिङहरूमा स्टुडियोहरूमा चाप बढ्न थाल्यो। अनि त्यसपछि म दोभान दोहोरी साँझ गएँ, शिलाले दिदीहरूको सङ्गतमा परेँ। अनि त्यस पछाडि आएर बिस्तारै बिस्तारै स्टुडियो चाल्दै जाँदाखेरि अटोमेटिक सफलता हात पार्दै गइयो। अनि खुसी जब पहिलोचोटि म्युजिक अवार्ड थाप्ने मौका पाइयो होइन। अहिले त सुनिन्छ म्युजिक अवार्ड पनि अब कता कता हो थाहै छैन होइन। त्यो बेलामा म्युजिक अवार्ड भनेको छुट्टै शान होइन, एउटा संसारै जितेको अनुभूति हुन्थ्यो, गर्वले छाती फुल्थ्यो।
ठुलो ठुलो हुन्थ्यो।
नोमिनेसन मात्रै परे पनि धेरै ठुलो कुरा हुन्थ्यो। अनि त्यो पहिलो अवार्ड थाप्ने दिन चाहिँ मेरो के भनौँ अब त्यहाँ त्यहाँदेखि मलाई लाग्छ यो इमेज एफएम हो कि Image award हो जस्तो लाग्छ।
कुन अवार्ड पाइएको थियो पहिलोचोटि? Image award. ओहो ओहो ओहो।
त्यस पछाडि कालिका एफएम चितवन, त्यसमा ह्याट्रिकै गरियो होइन।
ओहो।
अनि पोखरा यताउता धेरै र वर्ष नै भयो।
त्यसपछि त अवार्डको वर्षा नै भइहाल्यो कि। अब दुःख त्यसरी गरेको मान्छे, सङ्घर्ष त्यसरी गरेको मान्छे, त्यही भएर त यसरी फक्रिएको हो नि त। त्यो एउटा फुल फुल्ने बेलामा हो नि, होइन?
फक्रिने क्रम
मलाई के लाग्छ भन्दा जसले दुःख गरेको छ उसले दुःख बुझेको छ अनि उसले प्रगति पनि गर्न सक्छ। जसले दुःखै बुझेको छैन उसको प्रगति त्यो सोचे अनुसारको हुँदैन क्या। त्यही भएर बद्रीजीको पनि जुन प्रगति छ, तपाईँको जुन प्रगति छ, अथवा भनौँ तपाईँको जुन सर्कल जसले तपाईँसँग जोडिएर सहकार्य गर्नुभयो, प्रायः सबै सफल हामी पाउँछौँ क्या।
म भन्छु
यो राजु बिचमा कहाँ हराएको? यो एकाएक राजुको चर्चा परिचर्चा लोकप्रियता भयङ्कर चुलिएको बेलामा राजु एकाएक कहाँ गएको?
यस्तो हो, अब यसको म प्रश्न आउन पर्ने भएको छ। कतिपय दर्शक श्रोताहरूलाई पनि त्यस्तो भान परेको छ।
हो हो
के हो त्यो भन्दा ठ्याक्कै यो अडियो भिडियोको जमाना ठ्याक्कै गइदियो। अनि जब तपाईँले भन्नुभएको थियो नि अब राजु पेको फोटो मात्रै राखेर एल्बम बिक्री हुन्थ्यो,
हो, राजुको गीत छ भनेपछि त्यो सिडी बिक्री भयो, त्यो क्यासेट बिक्री भयो।
बिक्री। त्यो के भयो भने ठ्याक्क अडियो भिडियो ग्याप हुने बित्तिकै सिआरबिटी पिआरबिटी आइदियो। भइदियो के त अब एल्बम गराउने मान्छेले एल्बम गर्न आएन। अब एउटा एल्बमको खर्च भनेको एउटा धान खाने खेतै बेच्नुपर्छ।
हो हो
सिआरबिटी पिआरबिटी आएपछि गीतको सङ्ख्या घट्यो। घटेपछि जस्तै 16बाट 8मा आयो, 8बाट 4मा आयो, 4बाट 2मा आयो एक दिनमा होइन। सङ्ख्या घटेपछि के हुँदो रहेछ भने मान्छेले छटपटिँदो रहेछ, दर्शक श्रोतालाई त्यो खुब स्वाभाविकै हो।
हो
अनि त्यो हुँदा हुँदै गयो। अब कहिले हप्तामा 3टा 4वटा त्यसरी गाउन थालियो, सङ्ख्या घटेपछि खोज्न थालियो। अनि कसरी के भएछ भने राजु परियार त गएर अरबतिर कमाउनु भन्ने खालको हल्ला पनि चलेछ बजारमा होइन। ताकि म मेरो देशको माटो छोडेर, यो रोटीहरूको माटो छोडेर कहाँ जान्थेँ र, सर्त दर्शकको माया छोडेर कहाँ जान सकिन्छ र। त्यस पछाडि आयो, अनि फेरि अहिले आयो युट्युब होइन, विभिन्न अब यो प्रविधिसँग जुझ्न सक्नु पऱ्यो, प्रविधि नभएसँग हिँड्नको पनि गाह्रो। अहिले आएर फेरि लाइभ दोहोरी, त्यस पछाडि रेकर्डिङ, एकैचोटि फेरि चाप बढ्दै गयो। फेरि कतिले अलि के भन्न थाल्नु भएको छ भने अर्को अध्याय सुरु भयो राजुको, एक अध्याय सकेर दोस्रो अध्याय सुरु भयो भन्नुभयो।
ए भनेपछि त्यो प्रविधिको परिवर्तनले राजुलाई ओझेल पारे जस्तो भएको हो।
हो, सङ्ख्या घटेको
अब अहिले सङ्ख्या घटेको हो, राजु कहीँ गएको होइन, केही भएको होइन।
होइन। मैले के थियो भने सिआरबिटी पिआरबिटीमा त्यो क्वान्टिटी हुँदैन, क्वालिटीको कुरा आउने हो।
हो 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 हो
राम्रो गीत नि सिआरबिटी पिआरबिटीमा जाने हो।
हो हो
अब त्यो बेला अब होइन, एकै दिनमा 18-19वटा एउटा एफएममा छ सायद हाम्रो इमेजमा कि कुनमा हो, टप 10 प्रोग्राम छ लोकगीतको, टप 10 प्रोग्राममा 10वटा गीत मेरै
हो। अनि त त्यस्तो मान्छे अनि
होइन। एकैचोटि टप 10मा नपरिकन बस्दाखेरि त
गाह्रो भयो। अब यही अब अलिकति मैले चिया थपेँ
होइन। ठिक छ दाइ, म यो सक्छु पहिला।
हो, चिया थपौँ।
हस्, धन्यवाद यसो दाइ।
यो त मैले कुकिज खाना खाँदै रोकेँ।
भएको चाहिँ त्यो हो दाइ होइन।
अब अलिकति आफ्ना बारेमा, राजुको असाध्यै राम्रो बानी के हो, राम्रो पक्ष के हो जुन प्रशंसा गर्न लायकको छ आफैले भन्दा?
म आफैले आफैले कसरी भन्नु सर होइन, यो त राम्रो बानी भनौँ या के भनौँ होइन, म सबैलाई सरोभरि देख्छु, बराबर देख्छु मैले।
होइन, आफैले भन्दा समान देख्ने।
यहाँ कोही उच्च कोही निचो छ जस्तो लाग्दैन। मेरो मनले त्यो भन्छ, अरूले कसरी हेर्नुहुन्छ मलाई थाहा छैन। त्यो चाहिँ राम्रो पक्ष।
यो राम्रो बानी पक्का पनि।
हजुर,
एकदमै नराम्रो बानी जुन राजुले छोड्नुपर्छ आफैले भन्दा,
मलाई झुट बोल्ने बानी, झुट बोल्छु म अलि बढी, किनकि समय दिन छ भने तपाईँलाई 3 बजी समय दिनु छ भने होइन, 3 बजे नै भन्छु, तर म आउँछु 4 बजीतिर, त्यस्तो पनि बानी छ कहिलेकाहीँ, किनकि व्यस्तताले त्यस्तो गराएको छ।
झुट बोल्ने। त्यो व्यस्तताले पनि त होला नि। भनेपछि यो झुट बोल्ने बानीलाई हटाउन पाए हुन्थ्यो।
त्यो चाहिँ भुलवश भएको बानी हो।
यो समयले गराएको यसरी भनौँ।
समयले गरेर हजुर।
अरू अरू कुरा त्यस्तो केही छ सुधार्नुपर्ने?
सुधार्नुपर्ने कुरा अब अलिकति घर फ्यामिलीलाई, बच्चाहरूलाई समय दिन सकेको छैन, त्यसलाई चाहिँ अलिकति सुधार्नु पर्ने हो कि जस्तो लागेको छ। अब बच्चाहरू पनि हुर्किसके होइन, त्यस कारणले पनि ध्यानै चिन्तित छु।
हुर्किसके भन्नाले कत्रा कत्रा भयो लु भनौँ आज।
नानी यसपालि एसएससी,
ए
बाबु 9मा पुग्यो ठुलो चाहिँ, सानो अहिले भर्खर 2 वर्ष।
ए
त्यस कारणले अब जिम्मेवारी पनि अब अभिभावकत्व ग्रहण गरिसकेको छु होइन। अब उनीहरूको फ्युचरको लागि पनि अब सोच्नुपर्ने छ। हुन त अब बाजेले
फ्युचर लाइफ के सोच्ने, कसरी सोच्ने भनेको यस्तो राम्रो गायक, सशक्त गायक, सबैले माया गर्ने गायक, भ्याइ नभ्याइ छ, फ्युचर छैन र गीत सङ्गीतमा?
यस्तो छ, तर कस्तो छ भने गीत सङ्गीतमा ठुलो छोराले चाहिँ अलिकति मती जस्तो लाग्छ मलाई, तर उसले चिलाउनेको पात छोडेर उसले चाहिँ गिटारतिर ध्यान दिएको छ होइन।
ए
उसको पनि अब अहिले उसको जेनेरेसन त्यसरी जान्छ होला सायद।
हो हो हो
ऊ राम्रै गायक बन्छ कि भन्ने स्वरको क्वालिटी हेर्दाखेरि जस्तो लाग्छ। नानी चाहिँ मोडलिङतिर आउने आउने जस्तो थियो, तर मैले मोडलिङलाई चाहिँ भन्दा पढाइलाई बढी दिएको छु। अहिले यसपालि यो भाग्यमानी पिरियड भन्छु म, लकडाउनले गर्दा एक्जाम दिनै परेन होइन। सानो बाबु सानै छ, अब त्यस कारणले सकेभर एउटा न एउटा छोरालाई चाहिँ यो फिल्डमा राख्ने, एउटा त्यसलाई के भन्छ नि दुमो भन्छ नि, दुमो हाल्नु।
सानै छ। हो नि, होइन? अब राजु परियारको सन्तानले राजु परियारको बाटो नहिँडे त बर्बाद भएन, किनकि अरू राजु परियारको बाटो पहिलाउन खोज्ने, राजु परियार जस्तो हुन खोज्ने भनेपछि राजु परियारकै सन्तान त आउनु पर्यो।
हजुर हजुर, होइन, यस्तो यस्तो छ, म जस्तै किन हुन पऱ्यो र होइन। अब यस सङ्गीतभित्र चाहिँ जुनसुकै पाटो समाते नै भयो, त्यस कारणले म त्यो चाहन्छु।
ओहो भयो।
अब विभिन्न छन्, अब हिजो दाइ थिएँ कसैको भने आज अङ्कल भइसकेँ, भोलि हजुरबा हुनुपर्छ, समयले गराउँछ।
हो नि, हो नि, हो, समयले गराउँछ। समय के हो, के लाग्छ समय?
समय चक्र अनौठो लाग्छ मलाई। समय यो पहिलो कुरो जिन्दगी सपना हो, म यसरी बुझ्छु जिन्दगीलाई। सपनाभित्रको अर्को सपना हो समय,
जिन्दगी के हो त?
सपना सपना हो जिन्दगी,
ए सपना हो जिन्दगी,
जिन्दगीभित्रको अर्को सपना हो समय।
समय। आहा, चित्त बुझ्यो।
मलाई यही लाग्छ मलाई।
ओहो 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 है,
कुनै हामी कोही विपनामा छैनौँ। विपना भनेको त्यो जुन दिन हामीले चाहिँ एउटै ड्रेस एक दिन तपाईँ र मैले कुनै दिन एउटै ड्रेस हुन्छ तपाईँ र मेरो, त्यो अन्तिम जिन्दगी, त्यो जब त्यसलाई चाहिँ म जिन्दगी भन्छु।
ओहो, बिदाईको जिन्दगी।
अहिले हामी सपनामै छौँ, तपाईँको रिस मैले गरेको छु, उसको रिस मैले गरेको छु, खालि त्यो त्यस्तो पनि छ कता कति, तर हामी अहिले हाँसेछौँ नि, यो हाँसेको पनि सपनै हो, सपना पनि नचिताएर गरेको हो नि त।
है,
यो त मैले नरेश दाइसँग भेट्छु भनेर कहाँ चिताएको थिएँ र, सपना हो जिन्दगी। समयको अर्को अर्को समय भनेको।
अबको सपना के त, उद्देश्य के त राजुको अब?
अबको सपना मलाई भगवान्ले मेरो दर्शक श्रोताले जुन रूपमा स्वीकार्नु भएको छ यसलाई साकार पार्नु छ। वास्तविक लोक गायक भएर एक दिन चिनारी बनाउनु, वास्तविक लोक गायक हुनलाई समय पर्खेको छु, खोजी गर्दैछु लोकगीतहरू।
राजु परियार भनेपछि सम्झने र राजु परियारले भोलिका दिनमा मैले यस्तो यस्तो पनि त गीत गाएको थिएँ नि भनेर भन्नका लागि आजसम्म गाएका गीतमध्येमा दुईटा गीत सुनौला।
हजुर हजुर, मैले देखेको भगवान् साक्षात् भगवान्, कोही मूर्ति कोही मन्दिरमा खोज्छन् भगवान्, कोही मूर्तिमा खोज्छन् भगवान्, म खोज्छु मुटुमा, होइन? त्यो मुटुमा खोजेको र मैले साक्षात् देखेको भगवान् भनेको मेरो मातापिता नै होला, सायद जो कोहीको पनि।
हो,
त्यस कारणले म मेरो आमा अहिले चितवनमा हुनुहुन्छ, सायद यो हाम्रो च्यानल हेरिराख्नुहुन्छ होला, भएको छ होला। आमालाई प्रणाम, बाबालाई प्रणाम गर्दै आमा सम्बन्धी गीत एउटा छ, प्रसाद लामिछाने भाइ जो पछिल्लो पुस्ताको जल्दो बल्दो सर्जक हुनुहुन्छ, उहाँको गीत चाहिँ म सुनाउन चाहन्छु।
प्लिज।
आमा तिम्रो दुधको भाराले नसरपुस, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 तिम्रो सम्झनाले सिरानी नै भिज्यो, दुधको भाराले नसरपुस, आँसुको धाराले रुँदा रुँदै हिजो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। आमा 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 हो तिम्रो सम्झनाले सिरानी नै भिज्यो। यो एउटा आमालाई सम्मान।
आमालाई सम्मान, सम्मान। अर्को?
अर्को चाहिँ मैले अघि पनि भनेको थिएँ, मलाई वास्तवमा त्यो बेलामा खनिएको रुखमा रेडियो झुन्डाएर, सोनी कम्पनीको रेडियो होइन झुन्डाएर एलइडी ब्याट्री हालेर गीत सुनेको चाहिँ सुन्ने मध्येमा पर्ने मेरो आदरणीय मेरो हामी एउटै वारिपारि पनि हो गाउँ, वरिष्ठ लोकगायक तथा सङ्गीत साधक कृष्ण गुरुङ दाई, उहाँको गीत खुब मन पर्थ्यो मलाई। उहाँको गीत गुरुङ भाषामा थियो, प्रसङ्गवश कुरा निकाल्नु भएर त्यो गुरुङ भाषाको एउटा गीत चाहिँ म यहाँलाई सुनाउँछु।
प्लिज।
मैले त्यो गीत सुनेर म हुर्केको हुनाले दाईप्रति सम्मान दिँदै, आदरणीय कृष्ण गुरुङ दाईप्रति सम्मानसहित यो उहाँकै गीत म सुनाउन चाहन्छु। खोपाते खो निरो दिरको बरिया समार चुरुटे थुम्बरी, खोपाते खो निरो धिरको बरी आशा मार चुरुटे थुम्बरी।
आहा, राजुले सबैभन्दा बढी स्टेजमा गाउनु परेको, जहीँ कहीँ जाँदाखेरि पनि जुन गीत हो त्यो गीत मलाई अन्तिममा सुनाउनु पर्छ।
अवश्य दाइ, अवश्य अवश्य।
त्योभन्दा पहिला म राजुलाई यो उपहार दिन्छु। यो चियापान, नेपालकै पहिलो टी लाउन्ज, यो चियापानको तर्फबाट यो चिया कतिको पिउने गरिन्छ घरमा?
हजुर हजुर, अवश्य दाइ, मलाई अहिले सबै चिया नै हो, 2 वर्ष भएर चिया आउनु छैन त्यसैले गर्दा।
ए हो र? ल, ए हो, अन्यत्र छैन, अरू केही छैन, चियामा राम्रो, यो खुसी लाग्यो।
Thank you दाइ।
ल, राजुका लागि चियाको जिम्मा मैले लिएँ है।
ल धन्यवाद दाइ, धन्यवाद, thank you.
अब त्यो पक्का। यो चाहिँ हाम्रो बिरयानी हाउस बालुवाटारमा छ, अरेबियन बिरयानी मिठो पाइन्छ।
ए हजुर हजुर, thank you thank you.
यो दुईजनालाई बिरयानीको लागि यो उपहार।
हजुर
र यो देशकै पहिलो बिस्किट, यो भनेको नेभीको बिस्किट अघि 50 वर्षभन्दा जेठो, 50 वर्षभन्दा पुरानो देशको पहिलो यो Biscuit राजुका लागि मैले दिएँ।
हजुर, नेभेकी हजुर, ओ thank you.
अब राजुले सबैभन्दा बढी आफूले गाउनु परेको गीत स्टेजमा हामीलाई सुनाउनु पर्यो।
हजुर हजुर, अब दोहोरी गाउँदा झिमझिम सानो नै आउँछ बढी, अब एकल गाउँदाखेरिमा चाहिँ बढी मात्रामा आउने रुमाल धोएको छु।
अह अह अह
आँखा खोला ए ठुला ठाला, ए ठुला ठाला, छुवाछुतको आगोले देश खाला, रुमाल धोएको छु, यो खोलीको पानी कोही नखानु मैले छोएको छु, ए ठुला ठाला, ए ठुला ठाला, छुवाछुतको आगोले देश खाला, रुमाल धोको छु, यो खोलीको पानी कोही नखानु, मैले छोएको छु, यो खोलीको पानी सब खानु है, मैले छोएको छु।
Thank you so much, thank you. अब ल लास्टमा चियर्स गरौँ, सबैको जय होस् भनौँ।
धन्यवाद, सबैको जय होस्।
राजुको अझ बढी विशेष रूपमा जय होस्।
होइन, म नरेश दाईको, सबैको, क्यामेराम्यान साथीहरूको सबैको।
चियापान विथ नरेशको प्रायोजक नेभिको बिस्किट्स, बिस्किट्स भनेकै नेभिको।
खाँदाखेरि सधैँ नेभीको कोकोनट नै रोज्नुहोला।
Nebico, healthy food, healthy mood.
सह प्रायोजक एरोलाइट एएसी ब्लक्स, आधुनिक युगको सुरक्षित निर्माण एरोलाइट।
एरोलाइट एएसी ब्लक, आधुनिक युगको सुरक्षित निर्माण।
स्मार्ट होलिडेज प्राली काठमाडौँ, यात्राको लागि भरपर्दो साथी smart holidays. Biryani house Baluwatar Kathmandu, Arabian बिरयानीको असली स्वाद बिरयानी हाउस।